नमस्ते नमस्कार साथीहरू, आज हामी यस शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख को हामी यसमा जम्मा 15 वटा क्वेसन छलफल गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी अगाडि बढौँ। प्रश्न नम्बर 1 मा के भनिएको छ भनेपछि साप्ताहिक कार्यतालिकासँग देखाएको कुन कुरा मेल खाँदैन भनेको छ हो। अब मेल खाँदैन भनिएको छ, यसको करेक्ट एन्सर कुन हुन्छ ल त? ए नम्बरमा भनेको छ पाठ्यान्तर तथा अतिरिक्त क्रियाकलापलाई व्यवस्थित बनाउने गरी निर्माण गरिएको हो। अनि त्यसपछि बी नम्बरमा भनेको छ शिक्षकहरूको सहयोग र सहकार्यमा प्रधानाध्यापकले निर्माण गर्दछ। अनि सी नम्बरमा भनेको छ अध्ययन अध्यापनको लागि विषयको समय तोक्दा यसको प्रकृतिलाई समेत ध्यान दिएको हुन्छ भनेको छ। अनि डी नम्बरमा भनिएको छ शिक्षकहरूलाई अध्यापन विषय तोक्दा उनीहरूको सन्तुलित कार्यभार बनाउन ध्यान दिइन्छ भनेको छ। ल, साप्ताहिक कार्यतालिकासँग देखाएको कुन कुरा मेल खाँदैन भनेपछि पाठ्यान्तर तथा अतिरिक्त भनेको छ नि, त्यो क्रियाकलाप व्यवस्थित बनाउन हो होइन, यही मेल खाँदैन हो, यही मेल खाँदैन। अनि त्यसपछि हामीलाई शिक्षकहरूको सहयोग र सहकार्यमा प्रधानाध्यापकले निर्माण गर्दछ। अध्ययन अध्यापनको लागि विषयको समय तोक्दा प्रकृतिलाई समेत ध्यान दिएको हुन्छ। अनि डी नम्बरमा भनेको छ शिक्षकलाई अध्यापन विषय तोक्दा उनीहरूको सन्तुलित कार्यभार बनाउन ध्यान दिन्छ। प्रश्न नम्बर 2 मा भनिएको छ पौडलाई सिकाउने विधिलाई के भनिन्छ भनेको छ। पौडलाई सिकाउने पेडागोजी भनिन्छ कि टिचिङ स्ट्र्याटेजी भनिन्छ कि टिचिङ टेक्निक्स भनिन्छ कि अनि एन्ड्रोलोजी भनिन्छ। ल, यसको राइट एन्सर कुन हुन्छ? पौडहरूलाई सिकाउने हो, पौडहरूलाई सिकाउने भनेको एन्ड्रोलोजी हो, andragogy. Option number D is correct answer. 3 नम्बरको प्रश्न, 3 नम्बरको प्रश्न भनेको छ विद्यालयमा द्वन्द्व समाधानका देखाएका कार्यहरू मध्ये पहिलो कार्य कुन हो? द्वन्द्व समाधानका सम्भावित, ए नम्बरमा भनेको छ सम्भावित समाधानहरूको मन्थन हो, मन्थन गर्नु हो। अब के हो हेरौँ। अनि बी नम्बरको समाधानको योजना निर्माण गर्नु हो कि समस्या तथा आवश्यकताको पहिचान भनिएको छ। अनि समाधान प्रक्रियाको मूल्याङ्कन भनेको छ। सबभन्दा पहिले के गर्ने हो? देखाएका कार्यमध्ये पहिलो कार्य भनेको हो, तपाईहरुले थाहा पाइसक्नु भएको होला। Option number C is correct answer हो कि होइन? समस्या तथा आवश्यकताको पहिचान गर्छ नि, अनि त्यसपछि पहिचान गरिसकेपछि समाधानको योजना बनाउँछ हो, योजना बनाउँछ, त्यसपछि मन्थन गर्छ हो, त्यसपछि मूल्याङ्कन गर्छ। ल, यसरी हामीले जान्नुपर्ने हुन्छ। ल, 4 नम्बरको प्रश्न, 4 नम्बरको प्रश्नमा के भनेको छ भनेपछि शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षकको स्वमूल्याङ्कनका लागि शिक्षक स्वमूल्याङ्कन फारम कुन निकायले विकास गरी कार्यान्वयनमा ल्याउने व्यवस्था छ भनेको छ। ल, सम्बन्धित विद्यालय भनेको छ, शिक्षा तालिम केन्द्र भनेको छ, स्थानीय तह र शिक्षक तथा मानव स्रोत विकास केन्द्र। यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको यसको राइट एन्सर भनेको ल डी नम्बरको शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसरी हामीलाई थाहा पाउनु पर्ने हुन्छ। ल, 5 नम्बरको प्रश्न, 5 नम्बरको प्रश्नमा भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सार्वजनिक परीक्षा कुन हो? सार्वजनिक परीक्षा कक्षा 1 देखि 3 हो, कक्षा 8, कक्षा 4 देखि 5 र माथिका सबै भनेको छ। सार्वजनिक परीक्षा भनेको हामीलाई BLE हो, BLE exam भनेर कक्षा 8 को हुन्छ, कक्षा 8 को। Option number B is correct answer. ल, 6 नम्बरको प्रश्न, अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधारमा देखाएको कुन महत्त्वपूर्ण छ भनेको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधारमा देखाएका कुन महत्त्वपूर्ण छ भनेको छ। पाठ्यक्रम, शिक्षक तालिम, कक्षा कोठाको वातावरण अनुकूल गर्नुपर्छ भनेको छ। अपाङ्गताको प्रकृति अनुसार वर्गीकरण गरी विशेष शिक्षाको व्यवस्था गर्नुपर्छ भनेको छ। अनि सी नम्बरको अपाङ्गता भएका बालबालिकाहरूका लागि सिपमूलक तालिम दिनुपर्छ भनेको छ र पर्याप्त सिकाइ सामग्रीको व्यवस्था गरिनुपर्छ। 6 नम्बर यसको कुन हुन्छ? अपाङ्गताको प्रकृति अनुसार वर्गीकरण गरी विशेष शिक्षाको व्यवस्था गर्नुपर्छ, यो त होइन, सबैलाई समान गर्नुपर्छ। अपाङ्गता भएका बालबालिकाहरूका लागि सिपमूलक तालिम दिनुपर्छ, होइन नि, सिपमूलक कहाँ, पर्याप्त सिकाइ सामग्रीको व्यवस्था गरिनुपर्छ, होइन। यतातिर पाठ्यक्रम, शिक्षा तालिम, कक्षा कोठाको वातावरण अनुकूल बनाउनुपर्छ, गुड, यो चाहिँ हो। ल, त्यसरी हामीले थाहा पाउनुपर्ने हुन्छ। ल, 7 नम्बरको प्रश्नमा के भनेको छ? धारण गरेका कुराहरू आवश्यकता अनुसार अन्य परिस्थितिहरूमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ भनेको छ। धारण भनेको सिकेको कुरा हो। सिकेको कुरा अरू परिस्थितिमा प्रयोग गर्नुलाई के भनिन्छ? यो त डाइरेक्ट भइहाल्यो। प्रत्याभान भनिन्छ कि चिनारी भनिन्छ कि पहिचान भनिन्छ, स्थानान्तरण भनिन्छ। यसको राइट एन्सर हुन्छ स्थानान्तरण भनिन्छ। 8 नम्बरको प्रश्न, मानव अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। यो कसको भनाइ हो? अप्सन नम्बर एमा भनेको छ गुड, अप्सन नम्बर बीमा थोलेस र अप्सन नम्बर सीमा स्टेफेन्स र अप्सन नम्बर डीमा स्किनर। यसको राइट एन्सर 8 नम्बरको राइट एन्सर भनेको स्किनर हुन्छ। 9 नम्बरको प्रश्न, 9 नम्बरको संरक्षणात्मक कार्य शिक्षाको कस्तो कार्य हो? संरक्षणात्मक कार्य शिक्षाको कस्तो कार्य हो? व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। यसको राइट एन्सर भनेको सामाजिक कार्य हो। संरक्षण गर्ने हो, बचाउने, यस्तो सामाजिक कार्य हो। अब ल 10 नम्बरको प्रश्न, मानव वृद्धि तलका मध्ये कुन होइन भनेको छ। परिणात्मक परिवर्तन हुन्छ कि संरचनात्मक परिवर्तन हुन्छ कि शारीरिक परिवर्तन हुन्छ कि मानवको एकीकृत विकासको प्रक्रिया हो? ल त 10 नम्बरको प्रश्न कुन पर्दैन? सबै पर्छ हो, सबै पर्छ। यो परिणात्मक परिवर्तन पनि पर्छ, संरचनात्मक परिवर्तन पनि पर्छ, अनि शारीरिक परिवर्तन पनि पर्छ, तर यो पर्दैन, यो पर्दैन। मानवको एकीकृत विकासको प्रक्रिया यो चाहिँ पर्दैन। ल 11 नम्बरको प्रश्न, आफूद्वारा नै निर्धारित सीमाभित्र कार्यरत वंशाणुहरूको प्रभावको शुद्ध योगफल देखाएको मध्ये कुन हो भनेको छ। आफूद्वारा नै निर्धारित सीमाभित्र कार्यरत वंशाणुहरूको प्रभावको शुद्ध योगफल देखाएको मध्ये कुन हो भनेको छ। परिपक्वता, विकास, सिकाइ, माथिका सबै भनेको छ। अब तपाईहरू हेर्नु है, आफूद्वारा भनेको छ अनि निर्धारित सीमाकृत भनेको छ भनेपछि परिपक्वता, जब परिपक्वता हुन्छ भने साइकल पनि चलाउन सक्छ, परिपक्वता पढ्न पनि सकिन्छ। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। A number is right answer, परिपक्वता हुन्छ। 12 नम्बरको प्रश्न, व्यवहारवादी सिद्धान्तकारहरूका अनुसार व्यवहार भनेको के हो? ल कति राम्रो प्रश्न रहेको छ।
व्यवहारवादी सिद्धान्तकारहरूका अनुसार व्यवहार भनेको के हो? विषयगत हो कि तार्किक हो कि प्राकृतिक हो कि वातावरणीय हो? 12 नम्बरको प्रश्न। यसको भनेको प्राकृतिक हो। व्यवहारवादी सिद्धान्तकारका अनुसार व्यवहार भनेको के हो? प्राकृतिक हो। ल, 13 नम्बरको प्रश्न रहेको छ, स्किनरका अनुसार योजनाबद्ध तरिकाले बानीको निर्माण गर्नु पूर्णबल तालिकाको प्रयोग गर्नुलाई के भनिन्छ भनेको छ। अब यसमा योजनाबद्ध शिक्षण भनिन्छ कि आकस्मिकताको व्यवस्थापन भनिन्छ कि शाब्दिक सहचार्य भनिन्छ कि एकलपक्षीय पाठ्यक्रम भनिन्छ? 13 नम्बरको प्रश्न। 13 नम्बरको आकस्मिकताको व्यवस्थापन भनेर भनिन्छ। ल, 14 नम्बरको प्रश्न, सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञानको उपयुक्त सङ्गठनका रूपमा पाठ्यक्रम, यो पाठ्यक्रमको कुन अर्थ हो भनेको छ। यसमा सबभन्दा पहिले हामीले बुझ्नुपर्छ सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव पनि भनेको छ, व्यवहारिक ज्ञान भनेको छ, उपयुक्त सङ्गठन भनेको छ, रूपमा पाठ्यक्रम भनेको छ। के के को रूपमा भनेपछि सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञान भनेको छ। व्यापक अर्थ हो कि विश्लेषणात्मक अर्थ हो कि शाब्दिक अर्थ हो कि साङ्कुचित अर्थ हो? त यसको व्यापक भनेको छ, व्यापक अर्थ हो। कसरी भयो व्यापक अर्थ भनेपछि सर्वाङ्गीण भनेको छ नि हामीलाई, त्यसैले हो। अनि आवश्यकता पनि हो, अनुभव पनि, अनि व्यवहार पनि भनेको छ नि, त्यसैले। ल, अब 15 नम्बरको प्रश्नमा भनिएको छ, के भनिएको छ 15 नम्बरको प्रश्नमा? शिक्षकको रुचि, योग्यता, सक्षमता हो है, सक्षमता, यो सक्षमता हो। सक्षमता अनुसार कार्य विभाजनको योजना देहायमध्ये कुन हो भनेको छ। शिक्षकको रुचि, योग्यता, सक्षमता अनुसार कार्य विभाजनको योजना देहायको मध्ये कुन हो? वार्षिक कार्यतालिका, दैनिक पाठ योजना, वार्षिक कार्य योजना, साप्ताहिक कार्य योजना। यसको राइट एन्सर हुन्छ साप्ताहिक कार्य तालिका। ल हस्त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।